स्वागत छ सम्पूर्णमा एलिभेसन स्कलर्स युट्युब च्यानलमा। आज मैले ग्रेड 12 म्याथमेटिक्सबाट मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू ल्याएर आएको छु र आजको हाम्रो टपिक छ इन्टिग्रल अफ त्रिकोणमेट्रिक फङ्सन्स। र यस च्याप्टरबाट स्योर 3 मार्क्स टु 4 मार्क्स सोध्ने हुँदा तपाईँहरूलाई जतिजनालाई एन्टी डेरिभेटिभ गाह्रो लाग्छ, आजदेखि यो दुईटा जति क्वेसन्सहरू हामीले इम्पोर्टेन्ट क्वेसन्सहरू यहाँ गर्छौँ, त्यो क्वेसन गरेपछि यस च्याप्टर रिलेटेड जुनसुकै क्वेसनहरू पनि तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ। अरू कुनै भिडियो हेर्नुपर्ने जरुरत नै हुँदैन। त्यस कारण चाहिँ आजको यस भिडियोको लेक्चरलाई तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। र हामीले त्रिकोणमेट्रिक फङ्सन रिलेटेड एन्टी डेरिभेटिभ गर्दै गर्दाखेरि इम्पोर्टेन्ट फर्मुलाहरू फर्स्टमा जान्नुपर्ने हुन्छ र फर्स्ट इम्पोर्टेन्ट फर्मुलाहरू मैले यहाँ लेखेको छु। र इम्पोर्टेन्ट फर्मुलाहरूको लागि चाहिँ हामीलाई थाहा छ, sine square x plus cos square x भनेको वान हो है। अब यसलाई यदि हाफ एङ्गल फर्मुलामा गऱ्यौँ भने, जस्तै एङ्गल एक्स हुँदा र हाफ हाफ हुँदा पनि त्यही नै हुन्छ। Sine square x by two plus cos square x by two भनेको वान नै हुन्छ। यो फर्मुला इम्पोर्टेन्ट छ है। अर्को भनेको साइन टु एक्स भनेको two sine x into cos x हो। र यसलाई यदि हाफ एङ्गल फर्मुलामा हेऱ्यौँ भने two sine x by two multiply cos x by two भनेको चाहिँ साइन एक्स हुन्छ। कसरी भन्दाखेरि यदि हामीलाई यहाँ एङ्गल टु एक्स हुँदाखेरि यहाँ एङ्गल कति छ? एक्स छ भने जस्तै यहाँ एङ्गल एक्स हुँदा यहाँ कति हुन्छ त? हाफ हुन्छ। यहाँ टु एक्स हुँदा यसको हाफ एक्स भइरहेको थियो र यहाँ एक्स हुँदा यहाँ एक्स बाई टू हुन्छ भनेको यतापट्टिको यो इक्वेसनहरू हाफ एङ्गल फर्मुला हो, यो चाहिँ स्ट्यान्डर्ड फर्मुलाहरू हुन् है। अब सिमिलरली कस एक्सको पनि हामीलाई फर्मुला जान्नुपर्छ। कस एक्स भनेको cos square x by two minus sine square x by two र कस टु एक्स भनेको सिमिलरली यहाँ एक्स हुँदा एक्स बाई टू भने जस्तै यहाँ टु एक्स हुँदा एक्स हुनु पऱ्यो। Cos two x is equal to cos square x minus sine square x। र हाइपरबोलिक फङ्सन रिलेटेड फर्मुलाहरू पनि अलिकति ध्यान दिनुपर्छ र त्यसमा ध्यान दिनुपर्ने भनेको यो रिलेसनमै आधारित भएर तपाईँहरूले हाइपरबोलिकको पनि फर्मुला लेख्न सक्नुहुन्छ। जस्तै one is equal to sine square x by two plus cos square x by two छ, होइन? अब यदि हाइपरबोलिक आइदियो भने यहाँ के हुन्छ हेर्नु त। यहाँ वान हुँदा sine square x by two र कस स्क्वायर एक्स बाई टूको लागि प्लस साइन थियो, तर हाइपरबोलिक साइन मात्र चेन्ज गर्ने हो कि कस अगाडि हुन्छ, cos h square x by two minus sine h square x by two भयो। अब यसमा चाहिँ यसको हाइपरबोलिक र ओन्ली एच थप्ने हो, हाइपरबोलिक फङ्सन थप्ने हो, त्यही हो। साइन एच एक्स भनेको two sine h x by two into cos h x by two भयो। अब यो थर्ड क्वेसन इक्वेसन के छ? Cos x is equal to cos square x by two minus sine square x by two छ। यहाँ माइनस छ भने यहाँ के हुन्छ त? प्लस हुन्छ। मात्र प्लस साइन र नेगेटिभ साइनको कुरा हो। त्यति चेन्ज गर्ने बित्तिकै तपाईँहरूले हाइपरबोलिक फङ्सनको पनि त्रिकोणमेट्रिक रिलेसनसिपहरू जान्नुहुन्छ र इम्पोर्टेन्ट फर्मुलाहरू यति चाहिँ ध्यान दिनु पऱ्यो त्रिकोणमेट्रिक फङ्सन गर्दा। यदि तपाईँहरूले यति फर्मुला जान्नुभयो भने अब यो फर्मुलालाई इम्प्लिमेन्टेसन कसरी गर्ने, डिफ्रेन्ट डिफ्रेन्ट स्टेप्सहरू छ। त्यो स्टेप जानेपछि जुनसुकै क्वेसनमा पनि त्यही स्टेप फलो गर्ने हो, केही चिन्ता गर्नु पर्दैन है त। र फर्स्टमा अब हामीलाई इम्पोर्टेन्ट स्टेप्सहरूमा जान्नुपर्ने भनेको चाहिँ replace constant term one, two, three जस्तै भनेको चाहिँ भन्न खोजेको चाहिँ कन्सट्यान्ट टर्महरू जस्तै नम्बरहरू, नेचुरल नम्बरहरू दियो भने, जस्तै वान, टू, थ्री यस्तो दियो भने हामीले यसलाई रिप्लेस गर्नुपर्ने हुन्छ है। And trigonometric function sine x, cos x, sine two x, sine h x, cos h x, अब यस्तो त्रिकोणमेट्रिक फङ्सनहरू दियो, यसलाई रिप्लेस गर्नुपर्छ। रिप्लेस कसरी गर्ने हो भन्दाखेरि मैले यहाँ लेखेको छु, ल हेर्नु। रिप्लेस कसरी गरिन्छ? यदि हाइपरबोलिक फङ्सन छैन, वान दियो, sine square x by two plus cos square x by टूले replace गरिहाल्छौँ। साइन एक्स दियो, two sine x by two cos x by टूले replace गर्छौँ। कस एक्स दियो, यसले रिप्लेस गर्छौँ। यदि हाइपरबोलिक फङ्सनहरू छ भने वान दियो, यसले रिप्लेस गर्छौँ, होइन? साइन एच एक्स दियो, यसले रिप्लेस गर्छौँ। कस एच एक्स दियो, यसले रिप्लेस गर्छौँ। यदि तपाईँहरूलाई अब वान दिएन अरे, थ्री मात्र दियो, जस्तै थ्री दियो भने थ्री इन्टु वान त हो नि यो भनेको वानको ठाउँमा फेरि हामीले यसले रिप्लेस गर्छौँ क्या। त्यस कारण चाहिँ पहिला सुरुमा हामीले जान्नुपर्ने रिप्लेस गर्न जान्नु पऱ्यो, होइन? के दिएको छ यो फर्मुलाहरूले रिप्लेस गर्ने हो, फर्स्ट स्टेप त्यही हो। अब सेकेन्ड स्टेप चाहिँ रिप्लेस गरेर सकिसके पछाडि त्यहाँ एडिसन एन्ड सब्ट्र्याक्सन, सिमिलर टर्महरू एडिसन सब्ट्र्याक्सन गर्ने। त्यस पछाडि हाम्रो सेकेन्ड स्टेप भनेको मल्टिप्लाई गर्ने। मल्टिप्लाई केले गर्छौँ भन्दाखेरि तल र माथि नै हामीले डिनोमिनेटर र न्युमिनेटरमै हामीले यसले मल्टिप्लाई गर्छ। यदि हाइपरबोलिक फङ्सन छैन भने sec square x by two, sec square x by टूले डिनोमिनेटरमा र न्युमिनेटरमा मल्टिप्लाई गर्छौँ। यदि हाइपरबोलिक फङ्सन हो भने त्यसमा हाइपरबोलिक फङ्सन एड गर्ने हो, sec h square x by two र sec h square x by टूले के गर्छौँ त? मल्टिप्लाई गर्छौँ। यो कुरा भयो। अब थर्ड स्टेप, स्टेप थ्रीमा चाहिँ, स्टेप थ्रीमा भनेको put y is equal to tan x by two मान्ने हो है। अनि यदि हाइपरबोलिक फङ्सन छ भने tan h x by two मान्ने हो, सिम्पल छ तरिका। अब यसलाई चाहिँ अलिकति रिप्लेस गरिसके, जब कुनै भेरिएबल हामीले एसाइन गरिसके पछाडि, कुनै फङ्सन एसाइन गरिसके पछाडि त्यसको के हुन्छ, डेरिभेटिभ पनि चेन्ज हुन्छ भनेको त्यसको डेरिभेटिभ पनि चेन्ज गर्नु पऱ्यो। अब यसलाई विथ रेस्पेक्ट टु एक्समा डेरिभेटिभ गर्दाखेरि के हुन्छ ल हेर्नु है। वाइलाई हामीले विथ रेस्पेक्ट टु वाइमा डेरिभेटिभ, एक्समा डेरिभेटिभ गर्दैछौँ, dy by dx is equal to, अब यसलाई ट्यान एक्स बाई टू हुनलाई त के छ त, पहिला हामीलाई एक्स बाई टू छ अनि त्यस पछाडि फेरि ट्यान एक्स बाई टू बन्छ होइन। अनि त्यस कारण चाहिँ पहिला हामीले ट्यान एक्स बाई टूलाई एक्स बाई टूमा गर्छौँ अनि फेरि यो एक्स बाई टूलाई एक्समा गर्छौँ कि यसलाई भन्छ चेन रुल। भनेको ट्यान एक्स बाई टूलाई हामीले पहिला फर्स्टमा एक्स बाई टूमा डेरिभेटिभ गर्ने, फेरि डिएक्स बाई टूलाई डिएक्समा, जस्तै यो र यो काटियो भने पनि त माथिकै आउँछ नि त होइन, ट्यान एक्स बाई टू नै आउँछ। त्यस कारण चाहिँ चेन रुल एप्लिकेसन गर्नु पऱ्यो यहाँ। Dy by dx is equal to यो एज it is भयो। अब ट्यानको डेरिभेटिभ के हुन्छ त, सेक हुन्छ, सेक स्क्वायर एक्स मात्र हुँदैन, अहिले यहाँ हामीसित कति छ एङ्गल एक्स बाई टू नै भयो, sec square x by two, ट्यानको derivative sec square x भने जस्तै ट्यान एक्स बाई टूको derivative sec square x by two भयो, मल्टिप्लाई एक्स बाई टूको डेरिभेटिभ वान बाई टू कसरी भयो, एक्स बाई टूको डेरिभेटिभ वान बाई टू, अब यो भनेको one by two multiply x हो नि त, भनेपछि यो कन्सटेन्ट टर्म बाहिर one by two constant term बाहिर आयो, डिएक्स बाई डिएक्स भित्र रहन्छ, त्यसलाई हामीले के भन्छौँ one by two multiply dx by dx भनेको वान हो, त्यही भएर वान बाई टू रह्यो। भनेपछि अब यसलाई क्रस मल्टिप्लाई गऱ्यो भने टू यता जान्छ, two dy is equal to sec square x by two into dx भयो होइन। भनेपछि अब हामीले के गर्छौँ भन्दाखेरि सर्वप्रथम फर्स्टमा हामीले यसलाई चाहिँ रिप्लेस गऱ्यो y equal tan x by टूलाई, अनि हामीले यो पनि रिप्लेस गर्छौँ क्या, sec square x by two डिएक्सको ठाउँमा टू डिवाई राख्छौँ। यदि हाइपरबोलिक हो भने two dy is equal to sec h square x by two dx हुन्छ। भनेपछि हाइपरबोलिक फङ्सनमा चाहिँ फेरि हाइपरबोलिक फङ्सनले रिप्लेस गर्छौँ। अब यति गरिसके पछाडि थर्ड स्टेपसम्म हामीले गरिसके पछाडि हामीले कम्प्युट इन्टिग्रेसन गर्ने। अब इन्टिग्रेसनको डिफ्रेन्ट डिफ्रेन्ट तपाईँहरूले फर्मुलाहरू जान्नु पऱ्यो, लगारिथमिक फङ्सनहरू जान्नु पऱ्यो, लगारिथमिक रुलहरू जान्नु पऱ्यो, स्ट्यान्डर्ड फर्मुलाहरू जान्नु पऱ्यो। अब त्यो इम्प्लिमेन्टेसन गरेर हामीले सल्भ गर्ने हो। भने पछाडि सबै त्रिकोणमेट्रिक फङ्सनको त्यो रिलेटेड च्याप्टरको सबै क्वेसनहरू यति जानेपछि कुनै टाउको दुखाउनु पर्दैन, मजाले यही स्टेप फलो गर्ने अनि हामीले हिसाब गर्ने हुन्छ। अब हामी क्वेसन गर्छौँ है त, यो रिलेटेड हामी क्वेसन गर्छौँ, मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। मैले हाइपरबोलिकको पनि यहाँ गराउँछु र स्ट्यान्डर्ड त्रिकोणमेट्रिक फङ्सन्सहरूको पनि गराउँछु र यो दुईटा जानिसके पछाडि जुनसुकै क्वेसन पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ, सजिलै मिलाउन सक्नुहुन्छ, चिन्तै गर्नु पर्दैन त्यसलाई चाहिँ है त। ल फर्स्टमा छ dx antiderivative of 1 divide by 2 plus 3 cos x। हाम्रो स्टेप फर्स्ट के छ, अब स्टेप फर्स्ट अनुसार जाउँ है, रिप्लेस भनेको छु मैले हो। स्टेप फर्स्टमा केले गर्ने, कन्सट्यान्ट टर्मलाई र त्रिकोणमिति फङ्सनहरूलाई रिप्लेस गर्ने। ल फर्स्टमा रिप्लेस गर्ने भनेको अब यसलाई मिलाउँ, डिएक्स, अब यहाँ टू भनेपछि टू इन्टु वान हुन्छ, टू इन्टु वानको ठाउँमा केले रिप्लेस गर्ने त, यहाँ वान हुन्छ नि होइन, थ्री मल्टिप्लाई कस एक्स, फर्स्टमा यति लेखेँ मैले। अब यो एन्टी डेरिभेटिभ डिएक्स छँदैछ, टू इन्टु अब वानको ठाउँमा चाहिँ रिप्लेस गर्ने के, कन्सट्यान्ट टर्म मात्र छ नि त, यो टर्म त कन्सट्यान्ट टर्म हो भनेपछि कन्सट्यान्ट टर्मलाई चाहिँ त्यसले त्यही अनुसार वानले बनाएर रिप्लेस गर्ने हो। अब यो पुरै टर्म भनेको यहाँ कन्सट्यान्ट पनि छ, त्रिकोणमेट्रिक भनेको अब यसलाई चाहिँ हामीले त्रिकोणमेट्रिक मान्ने, त्रिकोणमिति फङ्सनलाई मात्र रिप्लेस गर्ने भनेपछि वानलाई रिप्लेस गर्नलाई यसलाई हामीले sine square x by two plus cos square x by टूले replace गर्यो होइन, प्लस थ्री इन्टु अब कस एक्सलाई रिप्लेस गर्नलाई पनि फेरि कसको फर्मुला अघि cos square x by two minus sine square x by two भयो, ठिक छ। ल हेर्नु है, अब हामीलाई कुनले रिप्लेस गर्ने कन्फ्युज नहुनु होला, किन भन्दाखेरि हामीले भनिसकेका छौँ वानलाई केले रिप्लेस गर्छौँ, यसले रिप्लेस गर्यो होइन, कस एक्सलाई केले रिप्लेस गर्यो यो दियो। यदि कस टु एक्स दिन्थ्यो भने फेरि यो रिप्लेस हुन्थ्यो, यो रिप्लेस हुन्थ्यो क्या। अब हामीले कस एक्स छ, धेरै चाहिँ हाफ एङ्गल फर्मुलै हुन्छ है, त्यो च्याप्टरभरि धेरै हाफ एङ्गल फर्मुला छ, त्यस कारण धेरै कुनै कुनै एउटा दुईवटा क्वेसनहरू छ, त्यसलाई चाहिँ अलिकति विचार चाहिँ गर्नु पऱ्यो केले रिप्लेस गर्ने भन्ने कुरा चाहिँ ध्यान दिनु होला है त। ल हामीले रिप्लेस गरिसक्यौँ। अब रिप्लेस गरेपछि के गर्ने, अब यसलाई अलिकति एडिसन सब्ट्र्याक्सन के छ यहाँ अलिकति मिलाउँ। डिएक्स, अब यो टूले मल्टिप्लाई गर्दा two sine square x by two plus two cos square x by two plus three cos square x by 2 minus 3 sine square x by 2 भयो है। अब यति काम भयो। यति काम भइसके पछाडि यहाँबाट अझै अब sine square x by 2 र साइन स्क्वायर एक्स बाई टूको टर्म के छ त त्यो हेर्ने, कस स्क्वायर कस स्क्वायरको टर्म सिमिलर सिमिलर टर्मको सल्भ गर्ने भनेको meaning 2 cos square x by 2 र 3 cos square x by 2 भनेको 5 भयो, 5 cos square x by 2। अब माइनस 3 प्लस 2 भन्ने बित्तिकै minus 1 sine square x by 2 भयो ल। भनेपछि यति भयो। अब हाम्रो सल्भ पनि भयो। फर्स्टमा हामीले के गर्यौँ, भ्यालुलाई रिप्लेस गऱ्यौँ, सल्भ गऱ्यौँ। अब हाम्रो काम के छ, स्टेप अर्को स्टेपमा के भनेको छौँ, multiply by sec square x by 2। अब हो कि होइन? अब सेकेन्ड स्टेपसम्म भयो। ल भन्नु खोजेको स्टेप फर्स्टमा चाहिँ हामीले यहाँ रिप्लेस गरेको यहाँ गऱ्यौँ होइन, रिप्लेस यहाँ गऱ्यौँ। स्टेप फर्स्टमा चाहिँ यो स्टेप फर्स्टमा रिप्लेस गरेर सकियो। अब हामीले के गर्छौँ, स्टेप सेकेन्ड भनेको अब यति आइसकेपछि मल्टिप्लाई गर्छौँ, भनेको मल्टिप्लाई गरौँ 5 cos square x by 2 minus sine square x by 2 केले मल्टिप्लाई गर्ने त, सेक स्क्वायर एक्स बाई टूले मल्टिप्लाई गर्ने। यदि हाइपरबोलिकको हुन्थ्यो भने sec h square x by two sec square x by टूले multiply भयो भनेको स्टेप टूमा हामी गयौँ, मल्टिप्लाई गऱ्यौँ होइन त। यो स्टेप चाहिँ साइडमा यसरी लेख्नु चाहिँ पर्दैन है, यो चाहिँ आफैलाई बुझ्नको लागि हो। सेक स्क्वायर एक्स बाई टूले हामीले मल्टिप्लाई गऱ्यौँ। मल्टिप्लाई गरे पछाडि अब sec square x by 2 dx as it is नै भयो माथि। तल चाहिँ अब यसलाई के गर्नुपर्छ भन्दाखेरि सेक भनेको वान बाई कस हो, त्यसलाई वान बाई कस बनाऊ है त। 5 cos square x by 2 minus sine square, माथिलाई एज it is केही नचलाउनुहोस्। अब यो सेकलाई तल चाहिँ cos square x by 2 बनाउने भन्ने खोजेको यो चाहिँ हामीलाई थाहा छ सेक एक्स भनेको वान बाई कस एक्स हो। अहिले हामीसित छ sec square x by 2 छ भने वान डिभाइड बाई यो पनि स्क्वायर नै हुन्छ एक्स बाई टू, यसले यो भयो है। अब यसलाई डिभाइड गऱ्यो भने माथिको एज it is यो टर्म यति नै राखौँ, तलको चाहिँ 5 cos square x by 2 यो चाहिँ minus sine square x by 2 यो होल डिभाइडेड बाई के भयो त कस स्क्वायर एक्स बाई टूलाई यहाँ मिलाएँ मैले है। अहिले केही नै गरेको छैन, मिलाएको मात्र हो। अब यस पछाडि integration sec square x by 2 dx, अब यो सेपरेट सेपरेट टर्म हामीले यसरी लेख्न मिल्छ भनेको 5 cos square x by 2 divide by cos square x by 2 पनि लेख्न मिल्यो यसरी होइन। Cos square x by 2 minus sine square x by 2 divide by cos square x by 2 भयो है। सेपरेट गरियो, जस्तै के गरेको भन्दाखेरि जस्तै एक्स प्लस why by टूलाई तपाईँहरूले x by 2 plus y by 2 पनि लेख्न मिल्छ नि त, त्यही भएर हामीले यसलाई त्यो बनाएको। अब माथि एज it is नै छ sec square x by 2 dx divided by, अब कस कस यो त काटियो होइन, 5 मात्र रह्यो। यता sine divide by cos square छ, sine square divide by cos square भनेको साइन डिभाइड बाई कस भनेको ट्यान हुन्छ, tan square x by 2 भयो। भने पछाडि यति टर्ममा आइसक्यो सेक र ट्यानमा। अब हाम्रो के थियो स्टेप, अब तपाईँहरूले देख्न सक्नुहुन्छ है। अब हामीले मल्टिप्लाई पनि गरिसकेपछि अब के छ हाम्रो पुट गर्ने y is equal tan x by 2, यति पुट गरिसकेपछि फेरि यसले 2 dy is equal to sec square x by 2 डिएक्सले replace गर्छौँ। यो दुइटा ध्यान दिनु पऱ्यो। स्टेप नम्बर थ्रीमा हामी आयो है त। अब हाम्रो के छ भन्दाखेरि एन्टी डेरिभेटिभमा हाम्रो कति आएको थियो, sec square x by 2 dx divided by 5 minus tan square x by 2 यति आयो होइन। अब हाम्रो स्टेप, अबको स्टेप भनेको के छ त, पुट गर्ने, put y is equal to सधैँ यहीले हो पुट गर्ने, ढुक्क भयो हुन्छ, tan x by टूले पुट गऱ्यो। अब यहाँबाट हामीले यसलाई डेरिभेटिभ गर्दाखेरि dy by dx is equal to ट्यानको, पहिला ट्यानको गर्नु पऱ्यो, sec square x by 2 भयो, अनि फेरि एक्स बाई टूको वान बाई टू गरेका थियौँ होइन, चेन रुल लगाएर। अनि अब यहाँबाट टू यता मल्टिप्लाई गऱ्यो भने 2 dy is equal to sec square x by 2 dx। हेर्नुहोस् है, अब यो sec square dx by 2 x by 2 dx छ नि, यहाँ माथि पनि यो सिमिलर टर्म हुन्छ के, किनभने हामीले सेक स्क्वायर एक्स बाई टूले त मल्टिप्लाई गरे हुन्छ, त्यो जहिले पनि मिल्छ, त्यही भएर टेन एक्स बाई टूलाई नै हामीले सब्स्टिट्युट गरेको। अब यसमा लगेर सब्स्टिट्युट गर्ने यहाँ भनेपछि माथिको इक्वेसन के बन्यो त, अब यो स्टेप फोर लेख्नु ल, स्टेप फोरमा चाहिँ यो भयो होइन, त्यही एप्लाई गर्दैछौँ हामीले के। अब sec square x by 2 डिएक्सलाई के लेख्ने, टू डिवाई होइन, sec square x by 2 dx भनेको टू डिवाई भयो माथि, 5 minus tan square x by 2 भनेको tan x by टूको होल स्क्वायर पनि हो, भनेपछि टेन एक्स बाई टूलाई वाइले मानेको छौँ भने वाइको स्क्वायर भयो यो चाहिँ भनेपछि यति भयो, 2 dy divided by 5 minus y square भयो। अब हामीले स्ट्यान्डर्ड फर्मुलामा जान्छ है। अब यो टू कन्सट्यान्ट बाहिर निकालिदिउँ, डिवाई डिभाइडेड बाई, अब यसलाई हामीले यसरी रुट फाइभको स्क्वायर माइनस वाइको स्क्वायर लेख्न पाइन्छ। भनेको रुट फाइभको स्क्वायर फाइभ हुन्छ, वाइको स्क्वायर भनेपछि अब यो स्ट्यान्डर्ड फर्मुला भयो। स्ट्यान्डर्ड फर्मुला चाहिँ तपाईँहरूलाई याद हुनु पऱ्यो। जस्तै anti derivative dx divide by a square minus y स्क्वायरको standard formula याद हुनु पऱ्यो। जस्तै 1 बाई टु ए लग, यो फर्मुला चाहिँ याद हुनुपर्छ है। जस्तै कतिको याद छ, a plus y divide by a minus y हुन्छ। यो फर्मुला चाहिँ एकदमै याद हुनुपर्छ, स्ट्यान्डर्ड फर्मुला। टु टाइम्स, अब यसमा चेन्ज गर्नु, ए भनेको अहिले कति छ हामीसित, यो a square minus y square जस्तो भयो। ए भनेको कति छ अहिले, हो यो भनेको रुट फाइभ हो नि त, भनेपछि रुट फाइभ राख्नु पऱ्यो। यो टु टाइम्सको टु टाइम्स छ, 1 by two into a, a भनेको अहिले रुट फाइभ फर्मुलामा राख्दैछौँ है। लग ए भनेको रुट फाइभ प्लस why भनेको वाइ नै हो, root five minus y plus c, यति भयो होइन, कन्सट्यान्ट टर्म आयो। अब यो टू टू काटियो, 1 by root five log root five plus y भनेको हामीले कति सब्स्टिट्युट गरेको थियौँ भन्दाखेरि माथिबाट टेन एक्स बाई टू भने पछाडि अब यो वाइको ठाउँमा टेन एक्स बाई टूले रिप्लेस गर्ने, tan x by two divide by root five minus tan x by टूले replace गर्ने। हाम्रो फाइनल एन्सर चाहिँ इन टर्म्स अफ एक्समा निकालेर छोड्ने। भनेपछि यो स्टेपलाई फलो गरेर हामीले यो क्वेसन सजिलै गऱ्यौँ है त। अब हामी नेक्स्ट क्वेसनमा गर्छौँ। अब यो चाहिँ एउटा चाहिँ हाइपरबोलिक फङ्सन भने स्ट्यान्डर्ड फङ्सनहरू हो होइन। अब एउटा हाइपरबोलिक गरेपछि त्यो च्याप्टरको जुनसुकै क्वेसन पनि तपाईँहरूले सजिलै गर्नु चाहिँ एउटा च्याप्टर फाइनलमा एउटा क्वेसन आइहाल्छ। त्यस कारण चाहिँ यो च्याप्टरबाट अनि त्यही भएर तपाईँहरूले यो दुईवटा क्वेसनलाई बुझ्नुभयो भने जस्तो सुकै क्वेसन नि अरू गर्न सकिहाल्नुहुन्छ। ल, हामी अर्को क्वेसनमा जान्छौँ है त। अर्को क्वेसन चाहिँ हाइपरबोलिकको रहेको छ। हाइपरबोलिक चाहिँ अलिकति मात्र केही नै होइन, हाइपरबोलिक फङ्सन मात्र हो, त्यो अलिकति फर्मुला चाहिँ तपाईँहरूले त्यसमा ध्यान दिनु पऱ्यो। प्रोसेस त सबै त्यही नै हो। ल, dx divided by 4 plus 3 sine hx। अब यसलाई पनि रिप्लेस गर्दै जाउँ। फर्स्ट यो सेकेन्ड क्वेसन छ है, सेकेन्ड क्वेसन इम्पोर्टेन्ट छ, यो क्वेसनहरू एकदमै इम्पोर्टेन्ट छ यिनीहरू। डिएक्स डिभाइडेड बाई, अब यहाँ पनि के भयो त, 4 into 1 plus 3 sine hx dx divide by 4 into 1 भनेको कति हो, वानको ठाउँमा हाइपरबोलिक फङ्सन, अब किनभने हाइपरबोलिक फङ्सन चाहिँ हाइपरबोलिक फर्मुला युज गर्नु पऱ्यो। Cos h square x by two minus sine h square x by two, त्यो फर्मुला हेर्नु होला अगाडि। थ्री साइन एच एक्सको फर्मुलाले 2 sine h x by two multiply cos h x by two भयो। हाइपरबोलिकको फर्मुलाले रिप्लेस गरियो होइन। थ्रीलाई फेरि यहाँ थ्री इन्टु वान हुँदैन भन्नु होला। यो चाहिँ अब त्रिकोणमिति फङ्सन भयो यो पुरै होइन। यहाँ अल्जेब्रिक एउटा कन्सट्यान्ट टर्म बन्छ, तर यो चाहिँ ओन्ली कन्सट्यान्ट टर्म भयो भने रिप्लेस गर्ने हो क्या, र अर्को त्रिकोणमिति फङ्सनहरूलाई रिप्लेस गर्ने हो। डिएक्स डिभाइडेड बाई, अब यसलाई मल्टिप्लाई गर्नु, 4 cos h square x by two minus 4 sine h square x by two plus 6 sine h x by two multiply cos h x by two भयो। अब यति गरिसकेपछि हाम्रो अर्को स्टेप के छ त, रिप्लेस गरेर भ्याइयो। रिप्लेस गरेपछि मल्टिप्लाई गर्ने सेकले, 4 cos h square x by two minus 4 sine h square x by two plus 6 sine h x by two multiply cos h x by two होइन, मल्टिप्लाई यही नै छ। अब हामीले के गर्ने त, यसलाई sec h square x by टूले के गर्छौँ, मल्टिप्लाई गर्छौँ, ठिक छ। ल, यति काम भयो है। Sec h square x by टूले multiply पनि भयो। अब मल्टिप्लाई भइसके पछाडि, ठिक छ, मल्टिप्लाई भयो। मल्टिप्लाई भइसके पछाडि के गर्ने त, अब माथिको एज it is नै राख्नु, sec h square x by two dx भइहाल्यो, डिभाइडेड बाई, अब यो सेक भनेको वान बाई कस हुन्छ, यसलाई कस भनेको तल डिभाइडमा ल्याइहालेँ मैले। ल, यो एज it is नै भयो। अब हामीले के गर्छौँ त, नेक्स्ट स्टेपमा यो सेकलाई वान बाई कस लेखेर कस h square x by two लेख्न पाइयो, होइन त? अब यो डिभाइड बाई यो, यो डिभाइड बाई यो, यो डिभाइड बाई यो, डिफ्रेन्ट डिफ्रेन्ट टर्मको सेपरेट डिभाइड गर्न अघि मैले गरे जस्तै सेपरेट डिभाइड गर्ने भनेको four cos h square x by two divide by यो, यो डिभाइड बाई यो, यो टर्म डिभाइड बाई यो गर्दाखेरि four cos h square x by two, अब यो छुट्याएर लेख्दा बुझिन्छ, cos h square x by two divided by cos h square x by two minus four sine h square x by two divided by cos h square x by two plus six sine h x by two। यो मल्टिप्लाईमा छ, त्यही भएर यो एउटै टर्म हो है। फेरि दुईवटा कसले यहाँ नगर्नु होला त्यो, किनभने मल्टिप्लाईमा छ, यो एउटै टर्म हो। ल, यति भयो। ल, माथि यति नै छ, h square x by two dx। अब यो कति भयो त? कस कस काटियो, यो यो र यो काटियो, फोर मात्र रह्यो। Sine divide by cos square छ भनेपछि साइन डिभाइड बाई कस भनेको के हो त? ट्यान हुन्छ। Four minus four tan h square x by two भयो। अब यहाँ चाहिँ एउटा कस र एउटा कस काटियो, होइन? भनेपछि यहाँ six sine h x by two by cos h x by two भयो भनेपछि six tan h x by two रह्यो। यति काम सकियो। यति काम सकिसके पछाडि अब हामीले के गर्ने? यो स्टेपमा आयो, सेक र ट्यानमा आयो। अब हामीले पुट गर्ने। Put y is equal to के मान्छौँ त? Tan hyperbolic x by two। अब यसलाई डेरिभेटिभ गर्ने, dy by dx is equal to टेनको derivative sec hyperbolic x by two नै हुन्छ हाइपरबोलिकको पनि, मल्टिप्लाई एक्स बाई टूको वान बाई टू हुन्छ। अघिकै जे छ त्यही हो, हाइपरबोलिक मात्र। Two dy is equal to sec h square x by two dx भयो, ठिक छ? भनेपछि अब यो लगेर यो इक्वेसन लगेर सब्सटिट्युट गरिन्छ। सब्सटिट्युट गर्दाखेरि के भयो भने त? यहाँ लगेर सब्सटिट्युट गर्दा sec h square x by two dx भनेको कति भयो? Sec h square x by two dx भनेको two dy divided by four minus tan h square x by two भनेको, tan h x by two भनेको वाइ हो, यसको वाइको स्क्वायर भयो, होइन? स्क्वायरिङ छ, प्लस सिक्स वाइ भनेपछि यति टर्म आयो। अब यहाँबाट टु कन्सट्यान्ट टर्म सबैबाट कमन आउँछ, हेर्नु है। यहाँबाट सबैबाट टू कमन आयो भने टू निकालिदिएँ। टू टू जा फोर, माइनस टू टू जा फोर भयो। यहाँ पनि टू थ्री जा सिक्स भनेपछि यो टू टू काटियो। अब हाम्रो फाइनल स्ट्यान्डर्ड फर्मुला चाहिँ यस्तोमा, होइन? Two minus two y square plus three y। अब हामीले यसलाई स्ट्यान्डर्ड रुल्सहरू लगाएर सल्भ गर्नुपर्छ, ठिक छ? ल, हामीले रिप्लेस गरेर पनि त्यहाँ सजिलै गर्न सक्यौँ, होइन त? अब हाम्रो एन्सर कति आयो त? हामीले यहाँसम्म गरेको स्टेप चाहिँ anti derivative two dy divided by two common लिए पछाडि, टू कमन लिए पछाडि two minus two y square plus three y, two त यो कमन लिइसक्यो, two minus two y square अनि अर्को पनि छ, होइन, टर्म प्लस थ्री why term छ। ल, प्लस थ्री why, यतिसम्म हामीले आयो है। अब यो आइसके पछाडि अब हामीलाई, मैले पहिलाको एन्ट्री भनेको छु, तल चाहिँ क्वाड्राटिक फङ्सन छ अर्थात् स्क्वायरिङ टर्म छ, वाइको डिग्री टू छ र माथि कुनै पनि भेरिएबल छैन भने अनि स्ट्यान्डर्ड फर्मुलाहरू युज गर्ने हो। भनेको one divide by x square minus a square, x square plus a square, अब रुट अन्डर छैन यसमा, अनि त्यो स्ट्यान्डर्ड फर्मुलाहरू युज गर्ने। त्यही भएर हामीलाई एक्स प्लस एको होल स्क्वायर, एक्स माइनस एको होल स्क्वायर, माइनस ए स्क्वायर, यस्तो यस्तो स्ट्यान्डर्ड फर्मुलाहरूमा यसलाई कन्भर्ट गर्न सक्नुपर्छ है। अब यसलाई अलिक सजिलोको लागि माइनस कमन लिनु, किनभने वाइ स्क्वायर नेगेटिभ छ, त्यही यसलाई पोजिटिभ बनाएर गर्दा अलिकति सजिलो हुन्छ। टु वाइ स्क्वायर, तल पनि माइनस, माथिले पनि माइनसले मल्टिप्लाई गऱ्यो भने, यसलाई माइनसले मल्टिप्लाई गऱ्यो भने माइनसको प्लस भयो, थ्री वाइ प्लस छ नेगेटिभ भयो, टू प्लस छ नेगेटिभ भयो, होइन? यति भयो। यति भइसके पछाडि अर्को एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि, हामीले एउटा कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि, यस्तो क्वेसनहरू गर्दै गर्दाखेरि जस्तै anti derivative one divide by x square minus a स्क्वायरको standard फर्मुलाहरू छ नि, होइन? अब यो एक्सको कोफिसियन्ट कति छ त? यहाँ वान छ। त्यस कारण चाहिँ यसलाई बनाउँदै गर्दाखेरि यो वाइको कोफिसियन्ट पनि वान बनाउने सजिलो हुन्छ है। वाइ बनाउनको लागि चाहिँ हामीले डिभाइड गर्नु पऱ्यो। कतिले? टूले डिभाइड गरिदिउँ है त। अर्थात् टूले डिभाइड गऱ्यो भने यो सजिलै बन्छ नि त।
भनेपछि two y square 1 by 2 थपौँ। अनि जस्तै टु वाई स्क्वायरले यसलाई डिभाइडै गरिदिउँ ल। टु वाई माइनस यसलाई वान बाई टू भयो, इन्टु टू गरिदिएँ मैले। यो टू टू काटिन्छ। यो टू टू काट्यो भने, किन टूले गरेको भन्दाखेरि यो कोफिसियन्टलाई हटाउन, वान बनाउनको लागि टूले डिभाइड गर्न खोजिरहेको। Minus dy divide by two y square by two minus three y by two minus two by two भयो, इन्टु टू त छँदैछ। यो टू छ, यो टूले सबैलाई डिभाइड भयो। ल, अब यो चाहिँ कति भयो त? माइनस वाई स्क्वायर भयो, minus three by two y minus one। अब यो टू त छँदैछ, यसलाई मैले वान बाई टू बाहिर निकालिदिएँ। ल, यहाँबाट माइनस पनि अगाडि आयो, minus one by two anti derivative dy divide by। अब यसलाई हामीले मिलाउनु पर्ने हुन्छ। जस्तै हामीलाई एउटा फर्मुलामा कसरी लानुपर्छ भन्दाखेरि ए प्लस बीको होल स्क्वायर भनेको a square plus two ab plus b square हो। ए माइनस बीको नि होल स्क्वायर भनेको यो फर्मुला के हुन्छ? Minus two ab plus b square हुन्छ, होइन? A square minus two ab plus b square हुन्छ। अब यो टर्ममा यसलाई बनाउनु खोज्ने, जस्तै वाइको स्क्वायर वाइको स्क्वायर नै छ, माइनस टू इन्टु ए भनेको वाइ। अब बी भनेको कति चाहिएको छ त हामीलाई? यहाँ थ्री बाई टू छ भनेपछि यहाँ थ्री बाई टू ल्याउनुलाई थ्री बाई फोरले मल्टिप्लाई गऱ्यो भने टू टू जा फोर, थ्री बाई टू नै आयो, यही टर्म आयो। भनेपछि अब यो कम्पेरिजन गर्दाखेरि यो ए को स्क्वायर भयो, माइनस टू इन्टु यो ए भयो, यो बी भन्ने टर्म चाहिँ यो रहेछ कि थ्री बाई फोर। भनेपछि अब प्लस थ्री बाई फोरको होल स्क्वायर भयो। यो एउटा फर्मुलामा गयो नि त। तर यो हाम्रो थ्री बाई फोर त एक्स्ट्रा हो। भनेपछि यो थ्री बाई फोरलाई फेरि यसरी नै काटिदिनु पऱ्यो। यो टर्मलाई चाहिँ यो र यो काटियो भने यही टर्म आयो, होइन? Y square minus two y into three by four भनेको थ्री बाई टू वाई। अब यो माइनस वानलाई यहाँ एज it is नै ल्याएर राख्यो, ठिक छ? यो टर्म चाहिँ क्यान्सल भएको हो क्या। तर थ्री बाई फोर नै किन गरेको भन्दाखेरि हामीलाई बीको स्क्वायर बनाउनु छ यो प्याटर्नमा बनाउनको लागि। ल, minus one by two anti derivative dy divide by यो कति भयो त? वाइ माइनस थ्री बाई फोरको होल स्क्वायर भयो। अब यो सल्भ गर्दाखेरि थ्री बाई फोरको होल स्क्वायर माइनस वान गर्दा nine by 16 minus one, minus nine by 16 minus one गर्दाखेरि 25 बाई 16 भइहाल्यो यो चाहिँ। ल, minus one by two dy y minus three by फोरको whole square minus five by फोरको पनि होल स्क्वायर भयो। यो चाहिँ फाइभको स्क्वायर 25, फोरको स्क्वायर 16 भयो। हाम्रो यति आयो है। Minus one by two dy divide by y minus three by फोरको whole square minus five by फोरको whole square आयो। अब यसलाई यतापट्टिको टर्मलाई एक्स स्क्वायर मान्ने, यसलाई ए स्क्वायर मान्ने भनेपछि हामीलाई फर्मुला छ, anti derivative one divide by x square minus a square डिएक्सको चाहिँ one by two a log x minus a x plus a plus c हुन्छ। अब यो यतापट्टिको यो टर्म एक्स भयो, यो ए भयो भनेपछि अब त्यसमा रिप्लेस गरौँ है त। Minus one by two as it is नै छ अगाडिको। अब फर्मुलाको one by two into a भनेको कति हो? Five by four into log, अब यो एक्स माइनस ए भनेको छ, एक्स भनेको अहिले y minus three by four minus a भनेको फाइभ बाई फोर भयो, होइन? डिभाइड बाई एक्स भनेको y minus three by four plus a भनेको फाइभ बाई फोर। यो फर्मुलामा रिप्लेस गरे मात्र हो। अहिले यो बुझ्नु पऱ्यो कि यो भनेको एक्स टर्म भयो यो भित्रको, यो भनेको ए टर्म भयो क्या, होइन? त्यसरी रिप्लेस गरेको मात्र हो। ल, अब यति भयो। अब यसलाई रिप्लेस गरिसके पछाडि, अब यो टर्म आइसके पछाडि अब के गर्छौँ हामीले? यसलाई सल्भ गरौँ। भनेपछि वान डिभाइडेड बाई यो फोर माथि जान्छ हो, यो फोर माथि जान्छ, तल रह्यो two into two into five, यो माइनसको माइनस लग। अब यो भनेको वाइ भनेको हामीले कति सब्सटिट्युट गरेको थियो? Tan h x by two, three by four minus five by four भनेपछि यो चाहिँ eight by four, eight by four भनेको टू भइहाल्यो। Divide by tan h x by two वाइलाई replace गर्यो। अनि यो भनेको five by four minus three by four solve गऱ्यो भने टू बाई फोर हुन्छ। टू बाई फोर भनेको वान बाई टू आउने भयो है त, प्लस साइन। ल, प्लस सी भयो। अब यसबाट टू टू जा फोर, यो फोर काटियो, माइनस वान बाई फाइभ लग। हाम्रो फाइनल एन्सर चाहिँ यति भयो है त। त्यसकारण चाहिँ अब यो त्रिकोणमितिक इक्वेसनहरू तपाईँहरूले गर्दै गर्दाखेरि तपाईँहरूले ध्यान दिनुपर्ने के कुरा रहेछ भन्दाखेरि फर्मुलाहरू जान्नु पऱ्यो फर्स्ट कुरा। अनि सेकेन्ड कुरा चाहिँ रिप्लेस गर्न जान्नु पऱ्यो। रिप्लेस गरेपछि put tan h x by two tan x by 2, त्यो डिफ्रेन्ट स्टेप्सहरूमा के गर्ने कुरा जानिसकेपछि तपाईँहरूले जस्तो सुकै क्वेसन पनि सजिलै गर्न सक्नुहुन्छ। यो च्याप्टरको पक्का 3 मार्क्स तपाईँहरूको हातमा छ। त्यस कारण चाहिँ यस्तो क्वेसनहरू यो स्टेप अनुसार फलो गर्नुहोला।